सभानायक महोदय, कार्यक्रमको मियोलाई, पञ्चमूलमा साहित्यको किरण छर्ने दियोलाई, प्रमुख अतिथि महानुभावका सृजनशील हातलाई सलाम अनि अभिवादन, साहित्यिक त्यो माथलाई सम्मान मेरो विशिष्ट अतिथिको आसनलाई, यसै गरी फिजाइरहनु साहित्यको भाषणलाई, बुबा आमा दाजुभाइ उपस्थित साथीहरू, साहित्यको वंश धान्ने छोराछोरी नातिहरू, सलाम अभिवादन अनि नमस्कार। ठाउँ ठाउँबाट फुलका थुङ्गाहरू सङ्गालेर साहित्यिक समाजको सुन्दर माला गाँस्नेहरूलाई, आँखामा आँसु मनमा माया मुटुमा सद्भाव साँच्नेहरूलाई, मुटुभरि पञ्चमूलको माया लिएर आँधी खोलाको सेरोफेरोमा बाँच्नेहरूलाई सलाम अभिवादन अनि नमस्कार। फुलका थुङ्गा सङ्गालेर सुन्दर साहित्य समाज गाँस्नेहरूलाई। किन छाता चाहियो शिरमाथि गणेशमानको हात भएपछि? किन ब्याङ्क ब्यालेन्स चाहियो तपाईहरूको सुख दुःखमा साथ भएपछि? लह लह धान झुल्ने मङ्सिरको बाली राम्रो, लह लह धान झुल्ने मङ्सिरको बाली राम्रो, भुर्र उड्ने चरीलाई फुल फुलेको डाली राम्रो। उपस्थित स्रष्टाहरू हात पटाई बस्नुभन्दा दुवै मुठी फुकाएर बजाएको ताली राम्रो। कति सुन्दर आँधी खोला पञ्चासेको छेउमा, सुन्दर आँधी खोला पञ्चासेको छेउमा, तिमी भने काँछौ काँछौ समुद्रको लेउमा, पोखिएको सपनी छ आँसु परेलीमा, कति हेरौँ आउने बाटो शीतको तरेलीमा। कति राम्रो हाम्रो घर हिमचुलीको छेउमा, तिमी भने काँछौ काँछौ समुद्रको लेउमा, पोखिएको सपनी छ आँसु तरेलीमा, कति हेरौँ सधैँभरि आउने बाटो शीतको तरेलीमा। बेली आँधी खोला पञ्चासे हो शिर, लोभ छैन पाप छैन मनमा छैन पिर, कति सफा कति निश्चल कोमल छ मन, आँधी खोला पोखरीमा हुर्किएछौ झन। हिले मुनि वरिपरि चिटिक्कको बस्ती, हिले मुनि माझकटेरी चिटिक्कको बस्ती, डहरेमा गीत गाउँदै रमाउँछु मस्ती, जुम्ली थान र डहरेमा सजाउँदै मनमा, ऐसेली र काफल खोज्छु डहरेको वनमा। सिरुबारी होमस्टेमा बास बस्न जाँदा, सिरुबारी होमस्टेमा बास बस्न जाँदा, पञ्चमूलको याद आउला नि चिसो पानी खाँदा, खनिज दुलो हेरिकन माझकटेरी झर्दा, गोरु जुरे डाँडातिर रन भुल्ल पर्दा। उखुबारी टापु हुँदै अन्धा अन्धी जाँदा, उखुबारी टापु हुँदै अन्धा अन्धी जाँदा, माझो भन्ज्याङ गुम्बा भाकी चोखो कसम खाँदा, सम्धि खोला मन्दिरमा झुकाउँदै शिर, फाटै फाटै हिँडौला नि आँधीतिरैतिर। माझकटेरी फुलबारी हुँदै जिग्ले आउँदा, आँधी खोला सुसेलीमा चोखो पिर्त लाउँदा, बराहेर दोभान झरी बस्छ सधैँ कुरी, ओइया अनि एक रायमा फल्छ मानो मुरी। बाडुङ्गा र अरिङ्गाले तिखे चुली भिर, छोडी जान भनेपछि साह्रै लाउँछ पिर, आँधी खोला किनारमा धानका बाला झुल्दा, डहरेलाई नजर लगाई माछा पुछ्रे खुल्दा। भुद्रुङ पोला फापरथुम यही न्युवाबोट, भुद्रुङ पोला फापरथुम यही न्युवाबोट, कति राम्रो आँधी खोला छ त कतै खोट। टिकाजा र सिमखेतबाट चैते धान फुल्दा, बेहुली जस्तै बादलुले हेरी घुम्टो खुल्दा। मुटुभरि आँखाभरि सजाउने गाउँ, बयान गर्नै नसकिने म जन्मेको ठाउँ, आँधी खोला गाउँपालिका सदरमुकाम कृषि, गणेशमानको तपोभूमि क्यारी सक्नु बिर्सी। ढकमक्क गुराँस फुल्ने पञ्चासेको घारी फुल्यो, ढकमक्क गुराँस फुल्ने पञ्चासेको घारी भुल्यो, लह लह धान झुल्ने सरादीको टारी भुल्यो, खै के भनौँ बालसका सपना नि ठुलै देख्छौ, पसिना ती पुछिदिने आमाको त्यो सारी भुल्यो, पसिना ती पुछिदिने आमाको त्यो सारी भुल्यो। चाउरिएको बाको गाला फुल्न लाको दारी भुल्यो, चाउरिएको बाको गाला फुल्न लाको दारी भुल्यो, आफै निवेक गरी ल्याउने खियालाको आरी भुल्यो, खोलो सिस्नु आनन्दमा यही सुख होइन साथी, असारको हली बाउसे मङ्सिरको भारी भुल्यो।
झ्याउरे गीत घन्गाउँदै कोदो रोप्ने बारी भुल्यौ, धान काटी लगाएको निनको हारी भुल्यौ, पसिनाको धारा आई पुस्ने रुमाल नपाउँदा थकाइ मार्ने चौतारी र बरपिपलको छारी भुल्यौ, पसिना ती पुछिदिने आमाको त्यो सारी भुल्यौ। दियो बनी बल्नु सधैँ बाती बनुला म, उकाली र ओह्रालीमा साथी बनुला म, मखमली गोदावरी बनी फुल्नु हजुरहरू, प्रगतिलाई चढाउने पाती बनुला म, आँधी खोला आउँदा जाँदा साथी बनुला म। धन्यवाद, नमस्कार।